2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भएको रानीपोखरीको निर्माणले अझै गति लिन सकेको छैन। ऐतिहासिक महत्त्व बोकेको रानीपोखरीको निर्माणको जिम्मा कसले लिने भन्ने बारेमा पुनर्निर्माण प्राधिकरण नै लामो समय अलमलमा परेपछि सरकार आफै आलोचित भयो। काठमाडौँ महानगरपालिका र पुरातत्व विभागबीच पोखरी लगायतका संरचना कसरी निर्माण गर्ने भन्ने बारे विवाद भएपछि प्राधिकरण आफै निर्माण थालेको छ। प्राधिकरणले रानीपोखरी र बालगोपालेश्वर मन्दिर पुनर्निर्माणका लागि 25 करोड रुपैयाँ विनियोजन गरिएको जनाइएको छ। 2077 साल वैशाखभित्र पुनर्निर्माणको काम सम्पन्न गरिसक्ने प्राधिकरणको तयारी छ। परम्परागत शैली र मौलिकताको संरक्षण गरी रानीपोखरी वरिपरिको माग प्रताप मल्लकालीन शैलीमा पुनर्निर्माण गरिनेछ।
हामीले आगामी वैशाख 2077 को वैशाखभित्रमा यो सम्पन्न गर्ने गरी त्यो तुलसी कम्पनी, तुलसी जेबी भन्ने कम्पनीलाई चाहिँ हामीले यो ठेक्का दिएका छौँ होइन। करिब 25 करोड रुपियाँ लाग्ने अहिले प्रारम्भिक अनुमान चाहिँ छ। त्यसमा 10 करोड हाम्रो उपभोक्ता समिति मार्फत हामी खर्च गर्दैछौँ भने 15 करोड चाहिँ, करिब 15 करोड हामी त्यो टेन्डरबाट खर्च गर्दैछौँ।
प्राधिकरणले पोखरी परिषदका विभिन्न संरचनाहरू उपभोक्ता समिति मार्फत निर्माण गर्न थालेको छ। उपभोक्ता समितिले पनि तोकिएको समयमै पुनर्निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको दावी गरेको छ। एक महिना लामो परीक्षणपछि पोखरीमा पानी जम्मा गर्ने काम सफल भएको छ। भूकम्प र रानीपोखरी आसपासमा लगायत संरचना निर्माण भएकाले पोखरीमा पानी उम्रिने पानीको मुहान सुकेको छ। त्यसैले अन्यत्रबाट पानी ल्याएर पोखरीमा जम्मा गर्ने उपभोक्ता समितिले जनाएको छ।
पुनर्निर्माण भन्यो होइन, पुरानो पुरातात्विक हिसाबले पुरातात्विक जुन मूल्य मान्यता अनुसार नै यो सबै निर्माण कार्य भइरहेको छ। अब चाहिँ नि हामीले नितान्त पोखरी चाहिँ नि पुरानै सेपमा आउँछ, पानी चाहिँ नि हामी बाहिरबाट डिप बोरिङ गरेर राख्ने गरेको।
प्राधिकरणको नेतृत्व पटक पटक राजनीतिको विवादमा परेका कारण नै काठमाडौँ उपत्यकाका विभिन्न ऐतिहासिक सम्पदाहरू पुनर्निर्माणमा ढिलाइ भएको हो। राष्ट्रिय महत्त्वको विषय जोडिएका सम्पदाहरू लामो समयसम्म भग्नावशेषकै अवस्थामा रहँदा सरकारको काम गर्ने शैली र प्राथमिकतालाई प्रष्ट पारेको छ। प्राधिकरण र उपभोक्ता समितिले तोकेकै समयमा निर्माण सम्पन्न हुने बताए पनि अहिले नै ढुक्क हुने अवस्था अझै आइसकेको छैन। क्यामेरामा विजय ठकुराठीका साथ छिरिङ शेर्पा, काठमाडौँ।